को देशमा लैलै।
हेलो नमस्ते लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। साथीहरू ह्याप्पी दसैँ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाउ सबैजनालाई ह्याप्पी दसैँ। अनि स्पेसली मेरो युट्युब भ्युअर्सहरूलाई पनि happy Dashain, miss you so much हजुरहरू सबैजनालाई। अनि चाहिँ मेरो अनि भन्ने फेरि मेरो बानी भएको छ आजदेखि सायद होइन। अनि मेरो आपा आमालाई पनि मिस you so much होइन। फर्स्ट अफ अल मेरो आमा आप्पासँग टिका नमनाएको चाहिँ साथीहरू 13-14 वर्षमा नि बेसी भइसक्यो होइन। त्यस्तो मैले टाइम पनि पाएको छुइनँ होइन आमा आप्पासँग टिका मनाउने चाहिँ। अनि एकदमै दुःख पनि लाग्छ, मेरो परिस्थितिले गर्दाखेरि मैले टिका लाउनु पाएको छुइनँ। अब त्यही हो, नानीहरूको भविष्यले गर्दाखेरि म बाहिर बाहिर नै भइराखेको छु। के छैन, कुनै दिन त्यो समय पनि आउँछ होला। मेरो आमा आप्पालाई मिस you so much भन्न चाहन्छु। अनि मेरो दुईवटा छोरीलाई पनि, मेरो ठुलो छोरी त बिहा भइसक्यो, हजुरहरूलाई पक्कै पनि थाहा छ होइन। अनि मेरो छोरीलाई मिस you so much, सधैँ पनि मेरो छोरीहरूलाई टिका लाउँथेँ। पोहोर सालदेखि मेरो छोरीलाई टिका पोहोर पनि लगाइनँ, यसपालि गर्दा 2 साल हुन्छ मेरो ठुलो छोरीलाई टिका नलाएको चाहिँ। अनि सानो छोरी त होस्टेल छ, होस्टेलबाट चाहिँ अहिले भरे आउँदैछ, तर दिदीकोमा हामी टिका लाउनु सबैजना जाँदैछौँ। अनि यो कोसेलीहरू सबै रेडी भइसकेको छ, भाइहरूले पनि उतै टिका लगाइदिने भनेर चाहिँ अनि दिदीकोमा जाँदैछु म चाहिँ होइन। अनि मेरो छोरीले पनि उतै भेट हुन्छ, तर नानीहरू चाहिँ भरे बेलुका यहीँ आउँछ, छोरी र छोरीको साथी चाहिँ। अनि टिका चाहिँ भोलि बिहान लगाइदिने भनेर सोचेको छु, किनकि आज बा आजै लगाइदिन्छु, जे जस्तो भए पनि आमाको हातको पहिला टिका लाउनुपर्छ भन्छ। तर पनि अब के छैन, बडी पनि एउटा आमा नै हो होइन, थाहा छैन कहिले हुन्छ त्यो चाहिँ, भरे लगाइन्छु कि भोलि लगाइन्छु। अनि मेरो छोरी त उता भेटिहाल्छ। अनि मेरो दाजुभाइहरूलाई पनि, गाउँमा आउने दाजुभाइहरूलाई पनि एकदम मिस you so much भन्न चाहन्छु। अनि मेरो बहिनी दिदी त यहीँ हो, हामी चारजना दिदीबहिनी त यहीँ छौँ साथीहरू। अनि यहाँ चाहिँ हेर्नुहोस् है, मसँग चाहिँ यो लिफा छ। यो लिफा चाहिँ के को लागि भन्नुहुन्छ होला, मेरो चाहिँ 8जना टिका लाउने साथीहरू छ। हेर्नुहोस् है, यहाँनिर हजुरले गर्न सक्नुहुन्छ, यहाँ चाहिँ 8जना छ। 8जनामा चाहिँ यहाँ सोनिया मेरो छोरी भइहाल्यो, सानो छोरी सोनिया नानी। अनि यो रहेको छ खुसी मेरो सानो भाइको छोरी। अनि रहेको छ यहाँ बेबी डल मेरो साइली बहिनी। अनि यहाँ चाहिँ कान्छी बहिनी मेरो सानो बहिनी भइहाल्यो साथीहरू होइन। को कोले टिका लाउनुहुन्छ भनेर सोच्नुहुन्छ होला। अनि यो चाहिँ मेरो ठुलो नानाको सानो छोराको लागि चाहिँ अभ्यास नानी लेखेको छु। अनि यो रहेको छ सोनियाको साथी। सोनियाको साथी चाहिँ माडे होला I think, मलाई त्यस्तै लाग्यो। अनि उसलाई पनि लगाइदिन्छु भनेर चाहिँ रेडी गरेको छु। अनि चाहिँ रहेको छ निमा नानी भनेको चाहिँ मेरो नानाको ठुलो छोरा। अनि यो चाहिँ रहेको छ समीक्षा। समीक्षा भनेको चाहिँ मेरो दाको छोरी होइन। अनि यो चाहिँ यहाँ 8जनालाई टिका लगाइदिनुपर्छ साथीहरू। 8जनालाई टिका लाउनुको लागि चाहिँ अस्तिदेखि अब क्यास पैसा जम्मा गरेको, अब धेरै त म दिन सक्दिनँ। मेरो ठुलो छोरीलाई चाहिँ यो गुगल पे गरिदिनुपर्छ। अनि यही रहेको छ पैसा चाहिँ साथीहरू, 500 500को नोट छ। अब सायद 500 500 नै दिनुपर्छ होला। त्यही हो साथीहरू। अनि हजुरहरूले के कस्तो दसैँ मनाउनु भयो कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, किनकि यो चाहिँ सर्टकटमा अलिकति भिडियो चाहिँ म हजुरहरूलाई राखिहाल्नेछु। अनि बाँकी भिडियो चाहिँ अरू आइहाल्छ, हजुरहरू हेर्दै गर्नुहोस्।
ल साथीहरू, हाम्रो चाहिँ यो चुट्टे छ कि, त्यो भएर दाकोमा टिका लाउनु जान आँटेको, अनि चुट्टे छ। अनि हजुरहरूले अघि देखिहाल्नु भयो होला, यो चाहिँ अलिकति सुट गरेको जस्तो, अलिकति सर्ट भिडियो बनाएको कि साथीहरू, त्यही भएर चाहिँ यस्तो च्यालाला भइराखेको छ। अनि हाम्रो रुम चाहिँ यो खिर्की चाहिँ आज दिनभरि खुल्लै राखेर जाने भनेको साथीहरू, त्यस्तै छ। अनि हाम्रो चाहिँ रुमको हालत चाहिँ अहिले चाहिँ अब चाहिँ जाने, पूजा पनि गरिसकेको छु साथीहरू, अघि चाहिँ भनिनँ। अनि त्यही हो, अघि चाहिँ भनिहालेँ हजुरहरूलाई, यो त फेरि अल्झै रहेछ त काले। त्यही हो, अब आमा बाउलाई मिस गरेर नै के भएन, परदेशमा साथीहरू मिस त धेरै गरेछु। कति आमा बाउसँग टिका मनाउनु मन एकदमै छ मलाई, तर पनि अब के गर्नु सकिएन, एकदमै दुःख लाग्छ। अब ठिकै छ, अब नाना मभन्दा अब ठुलो नानै हुनुहुन्छ, अब नानाको हातको टिका लाउने अनि भाइहरूको हातको टिका लाउने हो। त्यही हो दुःख सुख भनेको साथीहरू, कहिले पनि सोचेको जस्तो छोरी मान्छे भएर पनि सोचेको जस्तो कहिले पनि हुँदैन होइन। कस्तो दुःखको कुरा जस्तो पनि लाग्छ होइन। अब हुनु त सबैजना छोरा मान्छे नि बाहिरै हुन्छ, उनीहरूको आफ्नो आफ्नो दुःख छ, तर मैले चाहिँ यत्रो 13-14 साल टिका नमनाउँदा चाहिँ एकदमै दुःख लागेको हो साथीहरू।
केही छैन, अब कुनै समय आउँछ होला होइन। ल त साथीहरू, आजको भिडियो यति नै रहेछ। Thank you for watching my video. Bye bye.